पोखरामा चाहिँ जो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा अब तपाईँ 2021मा आउँदैछ र त्यो चाहिँ व्यावसायिक रूपमा चाहिँ प्याराग्लाइडिङ पोखरामा केही रहन सक्ने कि भन्ने एउटा सम्भाव्यता अध्ययन छ र खेलको रूपमा चाहिँ जो वर्षेनी तपाईँको पोखरामा एउटा दुईवटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको गेम हुन्छ, त्यसको लागि चाहिँ ठुलो आकाश चाहिन्छ र त्यो अब अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन गरेपछि चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यहाँ रहन सक्छ, रहन्छ भन्ने लागेको छ र खेलको रूपमा चाहिँ त्यहाँ रहन नसक्ने अवस्था देखेको भएर हामीले चाहिँ यो तपाईँको कोशीदेखि लिएर माथि तपाईँको झापाको बक्रा नदीसम्मको 86 किलोमिटरको आकाश दिएको छौँ। यो चाहिँ हाम्रो खेलको हिसाबमा राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको यो नेपाल प्याराग्लाइडिङ ह्याङ ग्लाइडिङ सङ्घको के अरे अधीनमा छ होइन, यो सिभिल एभिएसनले दिएको छ। र अबको गेमहरू चाहिँ पोखरामा हुन नसक्ने गेमहरू जो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन पश्चात हुन नसक्ने गेमहरू चाहिँ अब यहीँ खेलाउनुपर्छ भन्ने हाम्रो चाहिँ अब मेरो व्यक्तिगत र साथीहरूको र सङ्घको पनि सोच त्यही छ र त्यही अनुसारको हामी अहिले निरन्तर लागिरहेको छौँ। पोखरामा जब इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आउँछ र त्यो पछि अब त्यहाँ सानो व्यावसायिक रूपमा रहला, तर खेलको लागि त धेरै ठुलो आकाशहरू छ, क्रस कन्ट्री भन्छ जो हामीले एसियन गेममा जेथ्यौँ, त्यो लामो लामो आकाशहरू चाहिन्छ, झन्डै 100 किलोमिटर उड्नुपर्छ कि, त्यसको लागि त त्यहाँ स्पेस रहँदैन र त्यसको तपाईँको विकल्प यो ठाउँ रहन सक्छ। साँच्चीकै भन्दा प्याराग्लाइडिङमा नेपालमा हुने सबैभन्दा ठुलो गेम, धेरै राष्ट्र सहभागी हुने प्याराग्लाइडिङ गर्छ। पोहोर पनि हामीले एउटा गेम गऱ्यौँ होइन, त्यसमा लगभग 22वटा देश आएका थिए, विदेशी राष्ट्र, त्यसमा अमेरिका, युरोपियन कन्ट्रीहरू होइन, अब छिमेकी राष्ट्र भारत, चाइनादेखि लिएर विश्वका तपाईँको होइन युरोपियनहरू नै बढी आएको छन् र त्यसले गर्दा चाहिँ अब यो एक नम्बर प्रदेशमा विशेष त यो धरान होइन उदयपुर क्षेत्रमा चाहिँ अब त्यति ठुलो मात्रामा विदेशी पर्यटकहरू मलाई लाग्छ मैले थाहा पाएसम्म चाहिँ यही गेमको मार्फत चाहिँ आउन सक्छन् र त्यसले गर्दा नै तपाईँको यहाँ चाहिँ अब यो फेरि हाम्रो प्याराग्लाइडिङमा चाहिँ क्रस कन्ट्री पाइलटहरू भन्छौँ, जो उनीहरू आएर एकचोटि उडेपछि उनीहरूले तपाईँको यो वर्ल्ड वाइड प्रचार प्रसार जान्छ र त्यसले गर्दा यहाँ धेरै आउँछन्। र विगतको वर्षमा पोखरामा चाहिँ के भने अब आकाश साँघुरिँदै गयो, कमर्सियल फ्लाइटहरू धेरै गयो, जो सोलो उड्छन् तिनीहरू चाहिँ हामीसँग 1500 2000 वर्ष नै 1500 2000 आएको थियो। लास्ट इयर चाहिँ तपाईँको 500 प्लस आयो होइन। तिनीहरू चाहिँ किन नेपाल आउन छोड्यो भने आकाश सानो भएर र त्यसको रूपमा चाहिँ अब विकल्पको रूपमा हामीले यसलाई एक्सप्लोर गर्नु छ र हामी त्यसमै लागिरहेका छौँ। यो प्याराग्लाइडिङ अब पहिला विशुद्ध रूपमा यो झन् 1999बाट सुरु भएको, पहिला चाहिँ यसलाई कमर्सियल रूपमा हेरिन्थ्यो र अब एसियन गेमपछि चाहिँ यसलाई तपाईँको हो यो राष्ट्रको इज्जत जोगाउने गेम रहेछ, यो चाहिँ यो पनि स्पोर्ट्स रहेछ, एडभेन्चर स्पोर्ट्स रहेछ भनेको छ। र अहिले पनि यसमा अलिकति कन्ट्रोभर्सी कुरा के छ भने अब यो व्यावसायिक हो र खेल पनि हो। अब व्यावसायिक रूपमा चाहिँ यसलाई चाहिँ नागरिक उड्डयन प्राधिकरणले, पर्यटन मन्त्रालयले खेलको रूपमा चाहिँ यसलाई तपाईँको अब राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटीले हेर्छ र अहिले चाहिँ हामीले यसलाई अलिकति अब मिलाएर कानुनहरूमा तपाईँको के संशोधन गरेर यसलाई चाहिँ व्यावसायिक खेलको रूपमा बुझाएको छ। यसको चाहिँ फ्याक्टरहरू छुट्टा छुट्टै छन्। नियमनकारी निकाय एउटा सिभिल एभिएसन छ, एउटा राष्ट्रिय खेलकुद परिषद छ। खेलको रूपमा राष्ट्रिय खेलकुदले गर्छ र व्यावसायिक रूपमा नागरिक उड्डयन प्राधिकरणले गर्छ। यो क्षेत्रको फ्युचर त अब यो प्रदेश नम्बर 1 मलाई लाग्छ सगरमाथाको काखमा पर्छ होइन। र यहाँ अब तपाईँको यसरी उड्दा यहाँबाट अलिक माथि हाइटमा जाँदा अस्ति पनि हामी चौबन्दी गढी पनि गऱ्यौँ, यहाँबाट उड्दा सगरमाथासम्म टुप्पो देखिन्छ भनेपछि त मलाई लाग्छ तपाईँको विश्वका तपाईँको साहसिक पर्यटनमा विशेष गरी प्याराग्लाइडिङका पाइलटहरू जो युरोपियनहरू छन् होइन, अमेरिकनहरू छन्, तिनीहरू चाहिँ अब यसलाई अलिकति एक दुई वर्ष हामीले एक्सप्लोर गरेपछि पक्कै जो पोखरामा आउने वर्ष 1500 2000 हुन्थ्यो ती चाहिँ अब यता आकर्षित हुन्छ भन्ने नै लाग्छ मलाई खेलको रूपमा। होइन, यसको लागि त अलिकति अब यो आउने खेलाडीहरूलाई तपाईँको यसको टेक अफ ल्यान्डिङ होइन, यहाँको अब पालिकाहरूले, यहाँको प्रदेश सरकारले चाहिँ टेक अफ ल्यान्डिङको लागि अलिक सहजता प्रदान गरिदिनु पऱ्यो। यसको लागि आउने जाने बाटोहरू हुन्छ नि अलिकति त्यो हामी डाँडासम्म आउने गर्ने, ल्यान्डिङसम्म आउने गर्ने, त्यसलाई चाहिँ अलिकति तपाईँको मेन्टेन गरिदियो भने त्यो राम्रो रहन्छ। र यहाँ भएका तपाईँ नगरपालिका क्षेत्रमा भएका वडामा भएका यो टेक अफ ल्यान्डिङमा त हामीले पनि कुन कुन हुन्छ त्यो हामी सोध्यो भने हामी बताइदिन्छौँ र त्यसलाई चाहिँ अलिकति तपाईँको मेन्टेन गरिदिने। खासै अरू तपाईँको जस्तो हाम्रो लागि ठुलो तपाईँको करोडौँको बजेट पनि लाग्दैन, 5-10 लाख 5 लाख यसो तपाईँको समाउने, यसो तपाईँको त्यो माटो फिजाउने मात्रै हो, अरूको जस्ता हामीलाई स्ट्रक्चर चाहिँदैनन् होइन। किन फुटबलका भन्नुहोस्, क्रिकेटका भन्नुहोस्, अरूका त ठुलो स्ट्रक्चर चाहिँदैन नि, हाम्रो स्ट्रक्चर चाहिँदैनन्। तर हाम्रो चाहिँ यो गेम अलिकति हामी जो खेलाडी छौँ, जो लगानीकर्ता छौँ त्यसको लागि चाहिँ ठुलो हो, राज्यको लागि चाहिँ त्यो खासै माटो साटो त्यसो समाउने एउटा अलिकति कहिलेकाहीँ समस्या हामीलाई वनको पर्छ, एउटा रुख काट्ने कुरामा त्यति राज्यको लगानी त्यति ठुलो पर्दैन, सहजीकरण गर्दै पुग्छ सर।